उपु ल उपु फर्स्ट ल। अहिले भात खानुभयो मात्र भन्नु न यहाँ। ल, यहाँ हेर्नु न त, यहाँ यहाँ। ओ हो हो। हेलो, नमस्ते गाइस, म फ्रेस एन्ड फ्रेस भ्लग लिएर होइन। अझ भ्लग कति बजे होला? 5 बजे होला है। भ्लगको सुरुवात चाहिँ इभिनिङको 5 बजे हुँदैछ। अनि मेरो बहिनीले चाहिँ यहाँ अलिकति चटपटे लिएर आइदिएको छ मेरो लागि। नखाने नखाने भन्दा भन्दा पनि खानु कि खानु भन्यो, अनि त्यही भएर चाहिँ खाँदैछु। के भन्नु अब चाहिँ। त्यसपछि म कपाल सपाल काट्नु जानुपर्छ, सब्जीहरू किन्नुपर्ने छ। आज के के सब्जी ल्याउँछु हेरौँ है त ल। अहिले चाहिँ म कपाल काट्नु गएँ। अनि आज चाहिँ मलाई ओभरै धेरै खानु मन लागेको कुरा चाहिँ रातिको लागि सब्जी चाहिँ हेरौँ म के ल्याउँछु ल। खानु चाहिँ अति मन लागेको छ, अहिले पाउँछु कि पाउँदैन, let's see है। सो गाइस, म चाहिँ घरबाट आइसकेँ अनि कपाल सपाल पनि काटिसकेँ, तर जहिले रिग्रेट हुन्छ कपाल काटी भएर चाहिँ चित्तै बुझ्दैन कस्तो काट्दै कस्तो काट्दै जस्तो लाग्छ क्या। अनि मैले चाहिँ बोडी र करेला ल्याएको थिएँ। खासमा चाहिँ मलाई चाहिँ आज चाहिँ होइन के अरे, त्यो फर्सीको मुन्टा साग र होइन फर्सीको मुन्टाको साग र आलु चाहिँ खानु अति मन लागिरहेको थियो। तर के गर्नु के गर्नु, जहिले मैले सोचेको हुन्छु यो खान्छु भनेर सोचेको हुन्छु, तैँले मसँग खानु पाउँदिनँ क्या, रिस उठ्छ। तर ठिकै छ, अब के गर्नु। फेरि म एउटा पसलबाट मात्रै ल्याउँछु, चारैतिरको पसलबाट ल्याउँदिनँ नि त। अनि एउटै पसलमा पायो भने पाएँ, नत्र छोडिदिन्छु, किनकि त्यहाँ सधैँ ल्याउँछु अनि उधारो पनि दिनुहुन्छ, पैसा हुँदा चाहिँ अरू अरू ठाउँबाट ल्याउने अनि नहुँदा चाहिँ त्यहाँबाट ल्याउने कुरा पनि भएन नि त। अनि त्यही भएर चाहिँ अनि कपाल सपाल काटिदिइसकेको छु, कस्तो देख्छ कृपया कमेन्ट। म चाहिँ अहिले नुहाउनु पऱ्यो भनेर चाहिँ कल पेल्दैछु होइन। अनि मेरो चाहिँ घरमा चाहिँ एकदम धेरै गाह्रो लाग्छ क्या, एकछिन पानी सुक्यो भने होइन, कलमा सुक्यो भने यस्तो यो पनि मेरो यो घर बनाउँदाखेरि म हल्का सानै थिएँ नि त, त्यति बेला त्यस्तो धेरै बुद्धि थिएन। अन्त आया काँडा यस्तो यो लजाउने काँडाले यस्तो खुङखार दुख्छ नि, आमामामा आया। अनि के हुन्छ भने म त्यति बेला हल्का सानो थिएँ अनि मलाई खासै त्यो घरको बारेमा नलेज थिएन नि त। अनि ठुलो ठुलो मान्छेहरूले बनाइदिनु भयो, के बनाइदियो के बनाइदियो यार, छ्या कस्तो रिस उठ्दो बनायो क्या। कल पनि राम्रो बनाइदिनु भएन छ होइन, कल पनि यस्तो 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 लाउनुपर्छ क्या। अनि भन्नुहुन्छ त्यो 50 रुपियाँमा त्यो पाउँछ क्या एउटा खै के सिमेन्टी जस्तो टाइपको, त्यो पनि कति हालिसक्यो मैले, कति हालिसक्यो, हुँदैन हुँदैन। अनि यो माटो जहिले अनि कल सुक्छ क्या मेरो, एभ्री 4-5 घन्टा, 4-5 घन्टामा कल सुकेको सुकेको गर्छ। अनि त्यही भएर चाहिँ यसरी लाउनुपर्छ। मैले चाहिँ मेरो घरमा त के हो होइन, अब स्याम्पू किनेर जहिले ल्याउँछु म नुहाउने बेला जहिले स्याम्पू सकिन्छ क्या। अनि अहिले फिल्टरमा पानी भरिदिँदैछु। अब नुहाउनु पर्ने छ यार, कपाल काटेपछि त नुहाउनु परिहाल्यो नि होइन। अस्ति ला ए मोटर पनि फेरि मेरो घरको त यस्तो छ क्या, ए अघिदेखि त्यहाँ हालेको पुरै चेप्पेको रहेछ यस्तरी, अनि कसरी हुन्छ त। अनि अब नुहाउनु पर्यो भनेको अब त्यसका बाजेको दिमाग खराब लाग्छ यार, छि यसरी नुहाइदिने। ओ हो हो आचु उइ भाइ साहब कति चिसो रहेछ यार, आम्मामा पानी त म त लुगा पनि धोइन्छ नि त यसरी नै। अनि कस्तो मजा आउँछ, तातो भयो अनि तातो भयो। अनि यसरी नुहाइदियो भने त लुगा पनि उयो हुन्छ नि त, के अरे धुनु पर्दैन, यत्तिकै माथि माथि नै हानिदिने हो क्या। मेन चाहिँ कपाल धुनु पर्ने हो नि त, त्यही भएर म त नुहाइधुवाइ गरेर चट्ट पनि भइसक्यो होइन। कपालले चाहिँ सुहाएको छैन छैन जस्तो लाग्दैछ यार, बिल्ला बिल्ला देखेको जस्तो छ। अनि मेरो बहिनीले चाहिँ के गर्दैछ भने चाहिँ तरकारी पकाउँदैछ। अनि तरकारी तिमीले कति मिनटमा पकाइ भ्याउँछौ होला तिम्रो विचारमा? आधी घन्टामा भ्याउँछौ? हँ होला नभन न, एउटा फिक्स भन न, आधी घन्टा पकाइ भ्याउँछौ? लु च्यालेन्ज क्या, आधी घन्टामा पकाइ भ्याउँछौ? सो गाइस,
अब कतिखेर पाक्छ पाक्छ।
अनि तिमीलाई मैले च्यालेन्ज कस्तो खालको छ क्या, अब एउटा च्यालेन्ज भनेपछि यतिमा पाक्छ भनेपछि भन न, अह पाक्दैन यतिमा, मलाई अझ टाइम दिनु भनेर। कस्तो कस्तो छ मेरो बहिनीहरू, कति मिनटमा पाक्छ होला? आधी घन्टामा कि पैता?
टाइम हेर्नुपर्छ होला।
ओ यस्तो यस्तो मान्छेहरू छ घरमा, अनि कहाँ भ्लग बनाउनु मन लाग्छ त, अनि मनै मर्छ क्या। मेन रिजन भनेको चाहिँ के हो भने नि, घरमा मान्छेहरू यस्तो अपाडे अपाडे भने लास्टै एकदम मेरो बहिनीको चाहिँ एटिट्युड बढ्छ क्या, एकदमै एटिट्युड। यस्तो बानी त राम्रो होइन त बहिनी। अब एउटा जब मैले च्यालेन्ज दिइसकेपछि कि एक्सेप्ट गर्नु, खोइ दादा कति मिनट लाग्छ थाहा छैन, आधी घन्टा नत्र 45 मिनट चाहिँ लाग्छ होला भन्नु छैन, खोइ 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 कस्तो खालको बेहोरा छ हौ यसको त, छ्या।
कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो एक्टिङ होइन? म चाहिँ बहिनीलाई हल्का एक्टिङ सिकाउँदैछु। भोलि पर्सि कमेडी भिडियोहरू बनाउँदा, एक्टिङको भिडियोहरू बनाउँदा र अलिक मेरो बहिनीलाई राम्ररी आउँदैन नि त, मलाई चाहिँ खतरा खतरा होइन, जस्ट लिटल बिट आउँछ। अनि त्यही भएर अब म चाहिँ एकछिन डुल्नु जाउँ भनेर सोचिरहेको छु। घरमा बस्दा बस्दा वाक्क भइसक्यो क्या। गाइस, अहिले चाहिँ म चाहिँ एकछिन घरबाट निस्केर आइदिएको, हल्का वाक गरिदिनु पऱ्यो भनेर क्या, किनकि ग्यास्ट्रिक अति धेरै हुन्छ नि त। अनि अलिकति हिँड्नु सिन्नु पनि पर्ने छ। अनि यता आएको त हल्का हल्का खोलामा चाहिँ बाढी आएको रहेछ होइन। भ्यू यस्तो दामी देखिरहेको छ, फोनमा त्यस्तो राम्रो देखिँदैन, तर हेर्नु ए कस्तो खतरा देखेको चाहिँ, खोलामा बाढी आइरहेको छ कि। अनि म चाहिँ हल्का वाकमा पनि हिँडिदिएको, अनि यसो माइन्ड फ्रेस हुन्छ भनेर क्या। अनि जब एक्लै हिँड्छु अनि चाहिँ मजा लाग्छ क्या मलाई, कस्तो चिल लाग्छ। तर किरा कराइरहेको छ क्या त किरा, तर पनि ठिकै छ, किरा पनि अब आफ्नै त्यसको पनि जिन्दगी कराओस् होइन। यहाँ चाहिँ हिरो आइसकेको छ, हिरोको एन्ट्री हुँदैछ। हो टुरुङ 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 भयो।
ओ सुरु सारा।
कोक।
कोक।
ऊ ल ल लडायो, झन्डै लडायो म त। मेरो चाहिँ बाजे र बहिनी पनि आइसकेको छ। आज चाहिँ बाजे र बहिनीमा सबभन्दा राम्रो एक्टिङ कसको छ? एक्टिङ प्र्याक्टिस है बाजे, ल एक्टिङ बाजे, ल आउँछ नि एक्टिङ। एक्टिङ भनेको के हो? नाटक गर्ने। कसले चाहिँ राम्रो नाटक गर्छ? ल लु उपु, ल उपु फर्स्ट, ल ल ल हेर, ल हेर, ल हेर, हेर हेर, ल भयो, लु लु भयो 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 भयो, लु फर्स्टमा उपु जाऊ त्यहाँ, तिमी जाऊ त बाजे, तपाईँ यहाँ बस्नु त, त्यहाँ तिमी उता जाऊ, उताबाट तिमी हिँड्दै आऊ होइन, अनि तिमी उताबाट हिँड्दै बाजे तिमी यहाँ लुक न, तिमीले बहिनीलाई तर्साउने, बहिनी चाहिँ तर्सेको एक्टिङ गर्ने ल। ल बाजे तिमी यहाँ बस जाऊ, उता लुक न, उता लुक न, बहिनीलाई तर्साउने क्या। ल उपु खतरा एक्टिङ गरे, तर्सिए ल। 1 2 3 गो। तपाईँले तर्सायो कि आफै तर्सेको हौ? ए, लु लु बाजे जाऊ, अब तपाईँको पालो जाऊ जाऊ, त्यो तपाईँको पालो लु उपु लु यहाँ बस त। लु बाजेलाई, बाजे तर्सेको एक्टिङ गर ल, ल बाजे ल तर्सेको एक्टिङ गर ल लु लु। ए, भएन क्या, नहाँस्नु न तर्सेपछि, त्यो गर्नु न तर्सेपछि। अँ जाऊ जाऊ जाऊ, फेरि जाऊ त एकचोटि खतरा। उपु तिमी पनि ध्यान दिएर गर न, बाजे आइसकेको छ, उपु छिटो गर लु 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 5 6 7 गो। आऊ आऊ। ल खतरा बाजे त हिरो हो कि क्या बाजे? लु यहाँ बस त दुईजना, लु यहाँ लाइनमा लाइनमा छिटो ल उपु पनि बस लु यहाँ, लु अलिक पछाडि जाऊ त बाजे, अलिक पछाडि जाऊ, भित्रतिर जाऊ न बाजे लु। ल अब यहाँ बस्यो ल, अब अर्को एक्टिङ ल बाजे ल। उपु हाँसी हाँसी हाँसेर भात खायो भन, हाँसेर भात खायो भन त यहाँ हेरेर। तपाईँको पालो होइन कि एकछिन ल, बुपुको पालो एकछिन यता बस्ने यतै। अँ लु तिम्रो ल हाँस्दै हाँस्दै भात खायो भन, भात खायो ल बाजे तपाईँको हाँस्दै भात खायो भन्नु ल। यहाँ हेरेर के, त्यहाँ होइन, यहाँ हेरेर भन्नु न, यहाँ हाँसेर के यसमा यहाँ हेरेर अलिक त्यस्तो त नहाँस न चुप, यसरी हाँसेर भात, तपाईँले भात खानुभयो भन्नु, तपाईँले भात खानुभयो मात्र भन्नु न यहाँ। हाँस्दै स्माइल गर, तपाईँले भात खानुभयो भन्नु न।
तपाईँले भात खानुभयो?
ओ हाँसेर हाँसेर
तपाईँले भात खानुभयो?
बाजे पाँचै ल उपुको नि पालो यसरी भन त, यहाँ के गरेको त पेट नकोटाउ न भिडियोमा लु लु भन त।
तपाईँले भात खानुभयो भनेर।
हाँसेर लु छिटो लु छिटो लु।
तपाईँले भात खानुभयो?
ल ल ऊ पनि पास, अलिक पछाडि जाऊ, अलिक टाँस न बाजे, अलिक यता आउ न। ल बाजे रिसाएर भन्नु, यहाँ रिसाएर यहाँ क्यामेरामा हेरेर, तैँले भात खाइस् भनेर।
तैँले भात खाइस्?
नहाँस्नु न अनि, नहाँस, यहाँ बस, यहाँ बस, नहाँसिकन बाजे अलिक रिसाएर हुन्छ नि ल भन्नु।
तैँले भात खाइस्?
यहाँ हेरेर, यहाँ क्यामेरामा हेरेर भाइ बाजे।
तिमीले भात खाइस्?
तिमीले होइन, तैँले भन्नु न।
तैँले भात खाइस्?
अँ यसरी रिसले भन्नु ल।
तैँले भात खाइस्?
ल ल ल हो गो भन्छु भन्नु ल ल। 1 2 3 गो।
तैँले भात खाइस्?
है बाजे पास है, उपु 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 उपुको पालो है। लु 5 6 7 को भन उपु। अनि दुईजनै पास भयो त कसले जित्यो बाजे? ल अब अर्को बाजे, अब यो लास्ट एउटा ल। ल अब बाजे है, अब रुको एक्टिङ ल फर्स्टमा उपुले ल रु न।
भयो।
बाजेको यो हाँस्छ क्या बाजे, यसलाई नहाँस्नु भन्नु न, नहाँस्न, बाजेले मजाले गर्दैछ। अलिक यता बस। लु बाजे लु।
हाँस्छ अनि रोएको मान्छे
यो बाजेले तपाईँलाई बाजे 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 ला न न न न नछोपिकन रुनु न, नहाँस्नु न, तपाईँको ओठ चाहिँ हाँसिरहेको छ।
एकछिन मुख नछोप्नु न एकचोटि।
ल बाजे सुरु सुरु
भयो
गराउँछ
लु लु भयो लु बाजे, यहाँ आउनु यहाँ एकछिन आउनु त।
भयो अब।
लु लु ल अब डायलग ल, यसरी यस्तो यसरी होइन, कस्तो गर्ने भने होइन, यसरी होइन, यसरी गर्दैन, म तिमीलाई माया गर्छु भन्नु त। ल
म तिमीलाई माया गर्छु।
तल हेरेर क्या, फर्स्ट तल हेर्नु, अहिले यसरी हेर्नु, यस्तो गर्नु, तल हेर्नु, म तिमीलाई माया गर्छु भने ल उठेर ल यहाँ हेर्नु न त, यहाँ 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 दामी भन्दैछ ल।
तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु।
ओ खतरा ल बास, बाजेले कस्तो खतरा एक्टिङ गरिदिनु भयो गाइस। हजुरहरूलाई चाहिँ उप्पुको एक्टिङ खतरा लाग्यो, मेरो बाजेको एक्टिङ खतरा लाग्यो, कमेन्ट गरिदिनु होला कृपया प्लिज। सो गाइस ऊ ऊ ऊ ऊ ऊ हेर्नु त, पर्दैन भन्दै थियो त नि बाजे त अनि। सो गाइस पानी आज खतरा पर्न लाग्दैछ होइन, आज चाहिँ के अरे खतरा पानी पर्छ जस्तो मलाई लाग्छ। बाजेले चाहिँ भन्छ पानी पर्दैन भन्छ, मैले चाहिँ पानी पर्छु भनेको छु होइन। अब I don't know पानी पर्छ कि पर्दैन। अनि मलाई पानी पर्दा चाहिँ परेको त राम्रो लाग्छ, तर गिदी लाग्छ क्या यो जस्ता कराउँछ टाङ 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 टाङ। कहिलेकाहीँ त लोक मान्छेहरूलाई होइन, हजुरहरू सब धेरैलाई म्याक्सिमम् मान्छेहरूलाई चाहिँ जस्ता कराएको बेला सुत्नु मजा आउँछ यस्तो त्यस्तो भन्छ भन्नुहुन्छ क्या। तर मलाई चाहिँ त्यस्तो समटाइम ठिकै हो होइन। अनि यस्तो टाङ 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 कराएको त गिद्दी लाग्छ नि त। समटाइम पो लु त्रिङ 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 राम्रो एकदम भेरी गुड, तर टङ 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 it's very bad क्या, बुझ्नु भएन? त्यही भएर क्या। अनि त्यही ऊ पानी पर्नु त परि त हाल्यो, अब टङ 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 गरिहाल्छ। अनि यो भ्यागुता चाहिँ अहिलेसम्म पनि यहीँ छ, मिटर बक्समै छ। यो मरेकै छैन। अस्ति एकचोटि निस्केर होइन यो तारमा आएको थियो नि, मैले चाहिँ मारेर फुत्त भगाएको थिएँ, फेरि त्यहीँ गएर बसेको छ यार। थत् किराहरू चाहिँ आज फेरि हाम्रो घरमा धेरै न कति धेरै कमिला आउँछ। कमिला चाहिँ कहाँबाट आउँछ? यी किरा पनि फेरि यति धेरै आउनु लागेको छ। यी हेर्नु न, यी किरै किरा, यी आमामामामा कति धेरै किरा छ, यी किरै किरा। ल आज चाहिँ म घरमै बसेँ, यताउति कतै पनि गएन, त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यस्तै नै भयो होइन। किनकि मेरो अलिकति बिहानदेखि अलिकति अर्कै प्रब्लम चलिरहेको थियो, त्यही भएर चाहिँ मैले बिहानदेखि भ्लगै बनाउनु मजाले पाइनँ, त्यसको लागि I'm sorry बाबु। सो आजको लागि चाहिँ यति नै आयो। हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, बेल आइकनमा टिङ्ग दाबिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।